समाजमा अहिले पनि अपांगता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फेरिन सकेको छैन। पढाई लेखाई र फरक विषयमा योग्यता हुँदाहुँदै पनि परिवारले बहिष्कार गरेपछि गृह जिल्ला छोडेर धेरैजना नवलपरासी स्थित आश्रय गृह आइपुगेका छन्। अपांगता भएकाहरूलाई परिवार र समाजसँगै सरकारले पनि अवहेलना गरेको गुनासो छ।
परिवारमा अपहेलित हुन्छौँ हामी। हामीले अब बाहिर पैसा कमाएर घरमा लगिदियो भने आफ्नो दाजुभाइले मेरो भाइ आऊ बाबा भन्ने चलन छ, मेरो भाइ मेरो दाइ जे भने भन्ने चलन छ। पैसा बिनाको अहिले संसार चल्दैन। पैसा छ त मेरो आमा बाउ दाजुभाइ जसले पनि आफन्तले माया गर्छन्, पैसा छैन भने घृणितको व्यवहार गर्छन्। अब पैसा नभएको खण्डमा हामी यस्तै आश्रममा आएर बस्न बाध्य छौँ।
अपांगता भएकाहरू खास गरी बढी मात्रामा सडक, यातायात, सरकारी निकाय र राज्यले दिने सेवाबाट वञ्चित भएका छन्।
गाडीमा हजुर हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई धेरै नै समस्या छ। नजिक जानको लागि आउनको लागि हामीलाई गाडी सवारी साधन रोक्दैन, रोके तापनि ए यस्तोले के दिन्छ पैसा भन्छन्, छोडो गाडी रोक्दैन, छोडेर हिँड्छ। अनि भाडा पनि हामीलाई नेपाल सरकारबाट 50% छुट भनेर दिएको छ, त्यसमा पनि हामीलाई 50% होइन 50 पैसा पनि छुट भएको छैन।
विभिन्न कारणबाट शारीरिक रूपमा अशक्त भएकाहरू समाजमा आफूप्रति कुनै पनि किसिमको विभेद नहोस् र सम्मानपूर्वक बाँच्ने अधिकार प्राप्त होस् भन्ने चाहन्छन्।
आफ्नो परिवारमा मिलेर बस्न पाएदै त टाढा किन आउने, संस्था खोज्दै किन हिँड्नु पर्थ्यो र? आफ्नो परिवार भन्ने त आफ्नो परिवार हुन्छ नि। संस्था र परिवारमा धेरै फरक छ। म हेर्नु सुनसरीबाट यहाँ नवलपरासी आइपुगेको छु।
शारीरिक अशक्तता कसैको चाहना र रहर होइन, तर सबैतिरबाट अपहेलित हुनुको पीडा अपांगता भएकाहरूले नै साट्ने अवसर समेत नपाएको गुनासो गर्दछन्। लक्ष्मी पौडेल, नवलपरासी।